नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम यस जनता टेलिभिजनको कर्पोरेट टकमा। हामी अर्थतन्त्रसँग सम्बन्धित, आपूर्तिसँग सम्बन्धित, उद्योग वाणिज्यसँग सम्बन्धित अनि यस कार्यक्रममा इन्टरनेसनल तथा नेसनल लेभलका बिजनेसम्यानहरूसँगको कार्यक्रममा हामी गेस्ट बनाएर उहाँहरूको विज्ञता, उहाँहरूको अनुभव र उहाँहरूको सजेसन सरकार समक्ष कन्भे गर्ने एक माध्यमको रूपमा यस कार्यक्रम कर्पोरेट टकलाई हामीले सजाएका छौँ। आउनुहोस्, एचडी रेडियो टेलिभिजन दुवैबाट प्रस्तुत हुने यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। रेडियो जनता 89.1 मेगाहर्ज र जनता टेलिभिजन एचडीमा तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ र यसलाई तपाईँले युट्युब च्यानल मार्फत पनि सब्सक्राइब गरी, सेयर गरी, लाइक गरी हामीलाई सपोर्ट गरिदिनु हुन हार्दिक अपिल गर्दै कार्यक्रम सञ्चालिका कुसुम बज्राचार्य यहाँलाई कर्पोरेट टकमा हार्दिक स्वागत गर्दै हाम्रा गेस्टहरूलाई स्वागत गर्न चाहन्छौँ। आजको कर्पोरेट टकमा हामीसँग इन्टरनेसनल लेभलमा जापान र नेपालको व्यापार व्यवसायलाई 40औं वर्षदेखि अनवरत रूपमा प्रबल र सबल बनाउनका लागि आफ्नो अनुभव सङ्घाल्नुभएका व्यक्तित्व हुनुहुन्छ श्री ईश्वर बहादुर थापाज्यू। र उहाँ एक नेपालको घराना व्यापारी मात्र नभएर जुन गोर्खामा भएको गोरखकाली मन्दिरको पुर्ख्यौली उहाँ चाहिँ पुजारीका सन्तान पनि हुनुहुन्छ र उहाँ कसरी व्यापार व्यवसायमा लागेर इन्टरनेसनलमा नेपालको चिनारी पहिचान दिलाएर अनवरत रूपमा यो क्षेत्रमा हुनुहुन्छ र उहाँ भने निपोन चेम्बर अफ कमर्सको जापान च्याप्टरको प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुरलाई हार्दिक स्वागत छ।
नमस्ते। हजुर नमस्ते।
त्यस्तै ईश्वर बहादुर सरसँगै हामीसँग हुनुहुन्छ माधव प्रसाद सेडाई सर। उहाँ जापानबाट पिएचडी होल्डर इकोनोमिकमा गर्नुभएका त्यस्ता नागरिक, नेपाली नागरिक व्यक्तित्व उहाँहरू निपोनको कार्यक्रम को जुन संयोजकको रूपमा पनि उहाँ हुनुहुन्छ। माधव सरलाई पनि हार्दिक स्वागत छ कर्पोरेट टकमा।
हस्, धन्यवाद धन्यवाद।
र the project for human resource project development स्कलरसिपको उहाँ चाहिँ country manager JDS project official of नेपालको हुनुहुन्छ उहाँ र उहाँलाई पनि हार्दिक स्वागत गर्दै म कार्यक्रममा ईश्वरजी समक्ष चाहिँ प्रश्न गर्न चाहन्छु। दाइ, कति 40 वर्षदेखि यो चाहिँ जापान सरकारको मातहतमा रहेर नेपाली भएर हजुरले चाहिँ त्यतिखेर के नेपालको प्रडक्ट लिएर चाहिँ जापानमा आफ्नो व्यापार व्यवसाय सुरु गर्नुभयो?
सबभन्दा पहिलो त म जापान जाँदाखेरिमा अनि एक्लै हेर्न भनेर जाने मेरो विचार, म त व्यापारी हो, तपाईँ हेर्न जाँदा केही सामान लिएर जाउँ भन्ने विचारले मैले करिब 1 लाख रुपियाँको सामान यहाँ पाटनबाट, यहीँ काठमाडौँबाट किनेर चाँदीको औँठीहरू अनि किरो सामान अनि हस्तकला अनि मूर्तिहरू अनि यस्तो थाङ्का सबै लिएर म जापान फर्स्ट टाइम यहाँबाट गएको।
हजुर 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 क्युरियस सामानहरू, हजुर, हस्तकला, हजुर हजुर हजुर
जाँदाखेरिमा अनि मलाई त्यस्तो राम्रो याद थिएन जापानको विषयमा। अनि जापानिजहरू चाहिँ अनेस्ट हुन्छ भन्ने एकदम मलाई चाहिँ त्यो त्यहाँ मैले किताब पढेको थिएँ कि, अनि मलाई यस्तो नमस्ते भने नि आउँदैन, कनिचिवा भने नि आउँदैन, अनि आउँदैन, कनिचेवा कनिचेवा भने अनि
हजुर कानिचो कानिचोबा, हजुर। अनि 40 वर्ष अगाडि ल्याङ्ग्वेज सिक्ने माहौल नेपालमा थियो?
थिएन, थियो होला तर मलाई याद भएन।
जापानिज भाषा सिक्ने? अनि हजुर बिना भाषा नै जानुभयो?
जाने अनि एकजना अनि केही पनि थाहा छैन त्यति बेला जाउँ भने होइन, मेरो एकजना साथी थियो, ल जाउँ जाउँ भन्यो, ल अनि भिजा लियो गयो।
गाइड चाहिँ थियो कि? ए
म पहिले चाहिँ यता हङकङतिर सिङ्गापुरतिर व्यापार गर्थेँ अनि ब्याङ्कक व्यापार गरिराख्थेँ।
हजुर।
अनि त्यतिकै भिजा लियो अनि ल जाउँ भनेर गएँ। गएपछि अनि जापानमा चाहिँ पुगियो। अनि जहाजमा चढेपछि जापान पुगेपछि अनि एउटा गेस्ट हाउसमा बसेँ हामी। बसेर अनि सामान बेच्ने भनेर अनि कोसिस गऱ्यो, सबै ठाउँमा घुमेँ धेरै दिनसम्म, कहीँ पनि मेरो माल किनेन। उनीहरू
हाते सामानलाई जापानिजहरूले विश्वास नगरेको पो हो कि?
गरेन। मलाई अब एक त भाषा नि यहाँ नआउने, अनि उनीहरू अब त्यति हामीलाई देख्दा अलि अलि विदेशमा बोल्न पनि अप्ठ्यारो मान्ने रहेछ।
हजुर हजुर
अनि एकजना अनि त्यो म अहिले बसेको अनि कोएन्जी सुगिनामीमा अनि एकजना एउटा पसलमा अनि हामी पुग्यौँ।
हजुर
अनि त्यहाँ एउटा सानो नेपाली झोला झुन्डाइराखेको रहेछ। अनि गएपछि अनि त्यहाँ हाम्रो माल किन्छ भनेर सोधेको, अनि हामी त किन्दैन, अलिअलि इङ्ग्लिस बोल्थ्यो केटी, त्यहाँ काम गर्ने केटीले, अनि किन्दैन तर हाम्रो साँचोले, साहुलाई साँचो भन्छ, साँचोले चाहिँ किन्छ कि एकपल्ट फोन गर भनेपछि अनि त्यहाँबाट चाहिँ अनि हामीले अनि फोन नम्बर लिएर गएर बेलुकातिर अनि उसलाई फोन गऱ्यो। गरेपछि अनि त्यसपछि चाहिँ उहाँले चाहिँ अनि ल यहाँ इङ्ग्लिस बोलेको, उहाँ चाहिँ टुर गाइड रहेछ,
ए।
अनि इङ्ग्लिस बोल्ने, ल अनि हामी लिन्छु भन्यो, तर देखाऊ भन्यो। अनि हामी त्यो सामान लिएर देखाउन गएँ। देखाउनु म सामान त किन्दिनँ, तर अनि बिकेपछि चाहिँ दिन्छु हुन्छ भन्छ मलाई।
हजुर।
अनि अनि अब सबै सामान घुमाएँ, कहीँ पनि लिँदैन, ठिकै छ ल तपाईँ लिनुहोस् न भनेर बिकेपछि दिनुहोस् भने।
बिक्रीपछि।
अनि मैले चाहिँ त्यो सामान सबै त्यहाँ अनि राम्रो प्राइसमा छोडेँ।
हजुर हजुर।
छोडेपछि अब बिकेपछि अनि दिन्छु ठिकै छ भने। त्यहाँबाट अनि मलाई चाहिँ त्यो सुनेको थिएँ जापानिजहरू एकदम विश्वासिलो हुन्छ, अनि अर्कोको पैसा खाँदैन भनेपछि मलाई मनमा त्यो थियो ल भनेर अनि छोडिदिएँ मैले।
विश्वासिलो।
गएपछि अनि 10 फर्किएको, एक हप्ता बसेर फर्केँ। अनि 15 दिन जस्तै होला पछि चाहिँ त्यो बेला त त्यो फोन गर्ने पनि डायलिङ सिस्टम छ, धेरै टाढा त्यो एसटिडी डायल त्यो यसरी गरेर डायल गरेर ट्वाइँ ट्वाइँ फोन घुमाएर अनि गरेर अनि हेलो हेलो भन्दै फोन गर्ने चलन छ होइन।
थियो। एसटिडी। घुमाएर।
अनि त्यो अरू त्यो छैन। अनि बल्ल बल्ल फोन आयो, फोन आयो, आए पनि त्यो नि उसले चाहिँ पहिला म्यासेज गर्यो उसले, त्यो फोन पनि छैन हाम्रो घरमा, लोकल फोन छैन त्यो, के अरे नेपाल टेली फोन कार्यालय छ नि उहाँ सुन्धारामा, हो त्यहाँ गएर फोनमा कुरा गर्ने हो।
हजुर। ए। हजुर हजुर हजुर। टेलिकम। ओ, एसटिडी।
अनि उसले म्यासेज पठाएको होइन, म्यासेज पठाएपछि त्यो म्यासेज हेरेपछि अनि त्यहाँ गएर कुरा गर्न गएको।
हजुर
अनि तिम्रो माल चाहिँ बिक्यो, लिन आऊ, पछि लिन आऊ, अर्को सामान लिएर आऊ भन्छ मलाई।
हजुर। अह।
अनि फेरि मलाई त सबै बिक्यो अनि सबै बिक्यो लिन आऊ भन्छ। अनि फेरि किनेर लिएर गयो, अनि त्यो पैसा दियो, एकदम राम्रो प्रफिट,
हजुर। ए, भनेपछि प्रफिट पनि भयो, हजुरको पैसा पनि सबै रिटर्न भयो भनेपछि फेरि अर्को व्यापारको लागि तपाईँलाई ढोका खोल्यो।
साथै प्रफिट राम्रो दियो, पैसा दियो, दिएको फेरि लगेर सामान दिएँ होइन, सामान दिएपछि अनि फेरि अर्को फेरि एक 10 दिनपछि त फेरि उसले अर्डर गर्छ, एकदम सामान त एकदम बढ्दै बढ्दै गयो मेरो बिजनेस।
हजुर। ए। हजुर
त्यसरी चाहिँ अनि उहाँसँग बिजनेस चल्यो। अनि त्यसपछि एकजना यो साउथ अमेरिका केटा थियो, ऊ चाहिँ अनि यो के अरे कराते च्याम्पियन रहेछ,
हजुर हजुर।
अनि ऊ पनि यस्तै के प्रब्लम परेर जापानमा आएछ। आएपछि पैसा छैन, म माल बेच्छु भन्छ। अनि मैले पनि सामान थुप्रो ल्याएको थिएँ, औँठीहरू धेरै ल्याएको थिएँ। अनि त्यहाँबाट चाहिँ म बाटोमा बसेर बेच्छु भने अनि उसलाई पनि मैले ल बिकेपछि दियो भनेर दिएको। ऊ अनि चिल्लीको मान्छे, एकदम स्मार्ट मान्छे, करातेको एकदम टप, ऊ तपाईँ डन भएको, 3-4 कति डन भएको, उसले त्यहाँबाट चाहिँ उसले पनि एकदम बेच्न थाल्यो। बिकेर एकदम उसको त झन् बिजनेस त फर्स्ट आयो, जहिले पनि झन् 15 दिन 20 दिन सामान लियो भन्छ, चाँदीको सामान चाहिँ बनाएर यहाँ लिएर जाने।
हजुर हजुर
अनि उसले चाहिँ सबै अनि त्यो बेला चलन चाहिँ फुटपाथमा बेच्ने एकदम चल्छ त्यहाँ बेच्यो, उहाँ भुइँ पसल राख्यो।
हजुर। भुइँ पसल।
अनि त्यहाँ अलिअलि पैसा लिन्छ क्या, त्यो चल्ने एकदम चलन त्यो बेला भर्खर सुरु भएको।
अनि उहाँले पनि तपाईँलाई जेन्युन बनेर आफ्नो व्यवहार गर्यो।
एकदम एकदम बेच्यो, गरे एकदम बेच्यो उसले त झन् एकदम बेसी बेच्ने उसको।
हजुर हजुर
अनि पछि त्यो उसले त ठुलो पसल लियो। अनि पछि उमा ठुलो त्यहाँ त्यो जम्मै अहिले पनि छ, इन्डो भ्यालेन्टिना भन्ने त्यो ज्वेलरी सप छ, एकदम ठुलो छ।
हजुर हजुर। अहिले आएर चाहिँ 40 वर्षपछि पनि तपाईँको व्यापारको निरन्तरतामा चाहिँ नेपालको के के प्रडक्टहरू चाहिँ अहिले सप्लाई गरिरहनु भएको छ जापानमा?
अहिले हामीले चाहिँ यहाँको जापानको चाहिँ अहिले धेरै यो लुगाहरू अनि लुगा
नेपालको लत्ता कपडाहरू जस्तो यहाँको चाहिँ नि मौलिक मौलिक मेटेरियलबाट बनेका, कच्चा पदार्थबाट बनेका के के
बनेका, जस्तै हेमको प्रडक्ट टोपी हुन्छ होइन, अनि यो हाम्रो नेपालको कटन हुन्छ, कटन लुगाहरू, अनि हामीले चाहिँ
टोपीहरू, कटन, गाजाबाट बनेका, केराको थम्बाबाट बनेका, सिस्नो, होइन?
बनेका त्यस्तै हुन्छ, त्यसमा सिस्नो बनेको हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ डिजाइन गरेर कटिङ गरेर अलिकति त्यति सिम्पल लाँदैन, हामीले प्याच वर्क गर्छ।
हजुर हजुर। प्याच वर्क,
अनि त्यहाँ चाहिँ अनि त्यो प्याच वर्क चाहिँ अलि त्यो चाहिँ अलिकति कस्तो भने
फिनिसिङको काम चाहिँ सबै त्यहीँ गर्ने।
यहाँ होइन, यहीँ नेपालमै गर्छ हाम्रो।
नेपालबाटै लाने।
अनि त्यो पहिले चाहिँ हामीले हाम्रो डिजाइनर आउँछ, हामी जापानिज डिजाइनर, मेरो मिसेस वाइफ डिजाइनर आउने, उसलाई एकदम इन्ट्रेस्टेड मेरो मिसेसलाई यस्तो काम गर्न।
हजुर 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 हजुर
पछि अनि हामीले चाहिँ डिजाइनर लिएर आउने, केटी आउँछ, अनि केटी हामी डिजाइन गरेर अनि हामी आफैले आफ्नो डिजाइन बेच्ने, ओन डिजाइन
हजुर हजुर हजुर। जस्तो नेपालमा चाहिँ नि एउटा हड्डीहरूबाट पनि बनेको टाँकहरू भयो, यस्तो इन्डस्ट्री पनि यहाँ धेरै फस्टाएको छ भने यो कुरा चाहिँ उहाँ पनि जान्छ, टाँक लाएर लाने।
छ। अनि त्यही टाँक लाउँछ, त्यही टाँक लाएर लाने, त्यस्तै टाँक लाउने, काठको टाँक लाउने।
हजुर हजुर।
अनि
अहिले हाराहारी कति अमाउन्ट बराबरको चाहिँ जापानमा हजुरले कारोबार गर्नुहुन्छ?
अहिले त अलिक कम छ, पहिले चाहिँ हाम्रो करोडको हुन्छ, करोडको हुन्छ, करोडको।
करोडको?
अनि एक वर्षमा 10, 15, 20 करोडको हुन्छ।
हजुर हजुर। यति धेरै करोडौँको व्यापार गर्नुहुन्छ भनेपछि ट्याक्स त हजुरले तिरेरै कारोबार गरिरहनु भएको छ प्रोफेसनली नै, होइन? भनेपछि नेपाल सरकारले, हजुर त निप्पोनको पनि जापान च्याप्टरको प्रेसिडेन्ट हुनुहुन्छ, भनेपछि नेपालमा जापानिजहरूको लगानी चाहिँ त्यति फस्टाएको देखिन्न। हजुरको एनालाइसिसबाट चाहिँ सरकारलाई कस्तो सजेसन दिन चाहनुहुन्छ?
अब मेरो विचार चाहिँ अब हाम्रो यो जापानिजसँग अब जापानिज भने कस्तो भने कसैले बोलायो भने बोल्छ, त्यसो जात कसैले बोलाओस् भने ऊ वेट गरिरहेको हुन्छ।
हजुर हजुर हजुर। भनेपछि आफै चाहिँ उहाँहरू?
जापानको कल्चर आफै इनिसिएटिभ भएर आउनु चाहँदैन उनीहरू चाहिँ।
हजुर
अनि हामीले बोलाएर उनीहरू त मेहनती जात, आफ्नो काममा मात्रै पर्फेक्ट टक्क गर्ने, धेरै बोलेर बस्ने जात, आफ्नो काममा एकदम पङ्क्चुअल भएर काम गर्ने जात होइन। र हामीले चाहिँ उहाँहरूलाई चाहिँ ल रिक्वेस्ट गरौँ, यसो गरौँ भन्यो भने उहाँहरू हाम्रो कुरा सुनेर विश्वास लागेपछि उहाँहरू हामीलाई सपोर्ट गर्छ। एकपल्ट फेरि उहाँहरूले विश्वास गरेपछि चाहिँ एकदम माथिसम्म लिएर जाने जात हो क्या, त्यसो जात हो।
हजुर, ढोग्ने नै जात हो उहाँहरूले चाहिँ, जापानिजहरूले चाहिँ कामलाई ढोग्ने जात होइन?
हो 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 हो, त्यो
हजुरले यही देख्नुभयो नि। हजुरको हस्तकलाको कार्यक्रम कार्यहरूमा चाहिँ तपाईँले यो खोस्टाबाट बनेको नेपाल हस्तकला महासङ्घले महिला उद्यमीहरूले बनाउनु भएको यो खोस्टाको फुल भयो अनि कलरिङ गरेर यसलाई चाहिँ राखिएको भयो सजावटको सामान।
हजुर।
यदि यस्तो चाहिँ जापानमा यसको मार्केट छ कि छैन दाइ?
यो चाहिँ यस्तो हुन्छ, यो सामान चाहिँ तपाईँको कस्तो भने हामीले यो बनाएर यो किन्न सक्छ, हाम्रो मार्केटिङ राम्रो गऱ्यो भने।
हजुर हजुर
र हामीले कसरी बनाएको, हामीले चाहिँ एउटा जापानिजहरूले कसरी बनाएको भनेर एउटा हाम्रो फोटोमा के त्यो बनाएको फ्याक्ट्रीको फोटो बनाएको देखाएर राख्यो भने उनीहरूले एकदम मन परायो, यो ह्यान्डमेड भनेर एकदम किन्न सक्छ, हो सम्मान गर्छ।
हजुर हजुर हजुर। ह्यान्डमेड सम्मान गर्छ। जापानिज भनेको दर्शकवृन्द कलाको सम्मान गर्ने, कामको सम्मान गर्ने, श्रम सिप र समयको सम्मान गर्ने नागरिक र देश भनेर चिनिन्छ। यो नेपाल हस्तकला महासङ्घले हामीलाई टकसो प्रोग्रामकै लागि हस्तान्तरण गर्नुभएको फुल हो र यो खोस्टाबाट बनेको छ। यो नेपाल महिला उद्यमीहरूले हातमा हाते काम र घरमै भएको खोस्टालाई यति सजावटको लागि बनाइएको नेपालको एउटा प्रडक्ट चिनारी पनि हो खोस्टाको। र दाईको चाहिँ ईश्वर बी थापा दाई चाहिँ नेपाली त्यस्तो नागरिक हो जुन संसारमै नेपाली व्यापारीहरू मध्येबाट चाहिँ सेलेक्टेड भएर जापान सरकारबाट जुन नेसनल अवार्ड नै उहाँले जित्नु भएको छ, नेसनल अवार्डबाट सम्मानित हुनुभएको त्यस्तो नागरिकलाई आज कर्पोरेट टकको उहाँ गेस्ट हुनुहुन्छ। अब म ईश्वर विक्रम थापाज्यूलाई एकछिन थाती राखेर माधव सर समक्ष जान्छु। माधव सर, हजुरको एफडिआई र यो एमएनए भनेको के हो? यो नर्मल मान्छेहरूले त्यति नबुझ्ने, यसको फुल फर्म।
होइन हजुर, यो चाहिँ कस्तो हो भने अब मेरो सुरुबाटै अलिकति भनौँ, म यहाँबाट जापान पढ्न गएँ।
हजुर हजुर।
गइसकेपछि त्यहाँ चाहिँ जापानमा मैले मास्टर्सबाट पढेको हो, नेपाल गभर्मेन्ट।
इकोनोमिक्समा
हजुर, मास्टर्स र पिएचडी मैले जापानबाट गरेको हो।
पिएचडी। हजुर
र मैले त्यहाँ एउटा चाहिँ कस्तो हुन्छ भने नेपाल र जापानको अलिकति मैले पढाइको सिस्टमको कुरा गरौँ है।
हजुर।
हाम्रो नेपालमा चाहिँ जस्तो हामी मास्टर्स नै पढ्न गइसकेपछि पनि क्लासमा 50-60 जना राखेर होइन एक घन्टाको लेक्चर दिने त्यस्तो किसिमको पढाइ हुन्छ। तर जापानमा चाहिँ कस्तो हुन्छ भने यो मास्टर्स पिएचडी मास्टर्स पढ्न जाने चाहिँ एकदमै कम हुन्छ। ब्याचलर गरिसकिसकेपछि उहाँहरू चाहिँ सबै आफ्नो काम
यो भाषाले गाह्रो भएर हो?
होइन होइन, त्यो जापानिजहरूकै कुरा गरेको मैले, उहाँहरूलाई त जापानिज भाषा आउने भइहाल्यो होइन।
ए हजुर हजुर
तर उहाँहरू चाहिँ धेरै माथि मास्टर्स पढ्न जाने पिएचडी गर्ने भनेको चाहिँ त्यो एकाडेमिक लाइनमा जाने हो, प्रोफेसर हुने हो, रिसर्चर हुनेहरू मात्रै जान्छन्, नत्र नर्मल्ली सबैजना चाहिँ ब्याचलर जापानिज नागरिक नै जाँदैनन्, धेरै ब्याचलरभन्दा माथि प्रायः जसो जाँदैनन्, एकदम कम मात्रै हुन्छ भनौँ न, जान त जानुहुन्छ।
हजुर हजुर। ए जापान नागरिकले नै मास्टरभन्दा माथि जाँदैनन्। ओके। ए हजुर
तर उहाँहरू चाहिँ प्राइभेट कम्पनीमा अथवा कुनै गभर्मेन्ट सर्भिसमा हो, आफै लगानीकर्ता भएर त्यसरी जानुहुन्छ।
आफै लगानीकर्ता भएर।
जस्तो हामी चाहिँ कस्तो हुन्छ भने त्यहाँबाट गइसकेपछि हाम्रो नेपालमा त धेरै छ नि सबैजना मास्टर्स गर्ने होइन, मास्टर्स गर्नुपर्छ, पिएचडी गर्नुपर्छ भन्ने हुन्छ।
हजुर
अनि मास्टर्स चाहिँ त्यहाँ चाहिँ कस्तो हुन्छ भने प्रोफेसरसँग, युनिभर्सिटीसँग भन्दा नि प्रोफेसरले तिमीले यो टपिक चुज गर, तिमीले यसमा रिसर्च गर भन्छ, रिसर्च बेस हुन्छ क्या पढाइ पनि।
हजुर
अनि त्यही सम्बन्धमा चाहिँ अब यो केमा चाहिँ स्टडी गर्ने त भन्दाखेरि मलाई मेरो प्रोफेसरले उहाँले चाहिँ अब तिमी चाहिँ नेपालको अलिकति इन्डियन कल्चरसँग पनि मिल्छ।
हजुर
अब त्यो इन्डिया भनेको चाहिँ अहिले एकदमै अब ठुलो पपुलेसन पनि भएको होइन, अब आर्थिक रूपमा पनि एकदमै ठुलो देश भयो। त्यो भएको हुनाले जापानमा चाहिँ यो चाइना सम्बन्धी रिसर्च गर्ने चाहिँ धेरै मान्छेहरू छ, हजारौँ छन्, चाइनिजहरू पनि हुनुहुन्छ होइन, यो रिसर्च गर्ने भन्न खोजेको मैले, धेरै हुनुहुन्छ।
चाइनिज प्रडक्ट। हजुर हजुर हजुर
तर इन्डिया सम्बन्धी चाहिँ कम छ भनेपछि मैले चाहिँ जुन एमआइएनडिएकोमा जोड्न खोजेको, यहाँले सोध्नुभयो मलाई यसको फुल फर्म के हो भने यसको लागि अलिकति मैले चाहिँ ब्याकग्राउन्ड नभनिकन बुझ्न अलिक गाह्रो हुन्छ।
हजुर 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 हजुर
अनि यो उहाँले चाहिँ तिमीले इन्डिया सम्बन्धी रिसर्च गर भनेर चाहिँ मेरो प्रोफेसरले सजेस्ट गर्नुभयो र त्यस अन्तर्गत मैले यो एमआइएनए भन्ने चाहिँ टपिक्स चाहिँ मैले चुज गरेँ। यो एमआइएनए भनेको यसको फुल फर्म चाहिँ के हुन्छ भने इङ्ग्लिसमा भन्दा मर्जर्स एन्ड एक्विजिसन्स भन्छ। अब यसको चाहिँ सर्ट फर्म भयो होइन। अनि हाम्रो नेपालमा चाहिँ अझै त्यो चाहिँ डेभलप भइसकेको छैन।
छैन।
अहिले ब्याङ्किङ सेक्टरहरूमा चाहिँ दुईवटा ब्याङ्कहरू चाहिँ मर्ज गर्ने भन्ने छ। अनि यो एमआइएनडीए भनेको के हो भन्दाखेरि जुन यसमा चाहिँ विदेशी लगानीको कुरा जोडिन्छ। जब विदेशी लगानी भन्दाखेरि जुन एफडिआई भन्छौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, त्यो विदेशी लगानी कुनै पनि देशमा एउटा देशबाट अर्को देशमा जाँदाखेरि चाहिँ बेसिकली दुईवटा वेबाट जान्छ।
हजुर
एउटा चाहिँ जस्तो त्यहाँ जेरोदेखिबाट सबै आफैले रिसर्च गर्ने, आफैले जग्गा किन्ने, आफैले चाहिँ फ्याक्ट्री बनाउने होइन, इम्प्लोइमेन्ट हायर, जब इम्प्लोइहरू हायर गर्ने गरेर जाने एउटा मेथड हुन्छ।
हजुर
त्यसको लागि चाहिँ धेरै टाइम लाग्छ। त्यो देशका जग्गाका कानुन, जग्गा किन्नको लागि लाग्ने कानुनका कुराहरूदेखिबाट लिएर होइन धेरै त्यो कानुनी प्रक्रियाहरू, जटिलताहरू चाहिँ झेल्न पर्ने हुन्छ र त्यसले गर्दाखेरि कतिपय कन्ट्रीहरूमा चाहिँ अलि त्यो फेलर पनि भएको छ भने सबै आफूले जेरोबाट गर्दाखेरि
हजुर। अब यो नेपालमा चाहिँ एफडिए को चाहिँ सम्भावना छ कि छैन त? यो किन हुन नसकेको नेपालमा चाहिँ?
होइन। छ, नेपालमा छ। मैले त्यही त भने अर्को जुन एमआइएनडीएको कुरा भयो, अहिले चाहिँ यो इन्भेस्टमेन्ट आउँदाखेरि चाहिँ जस्तो अब जापानको, मैले अहिले इन्डियाको जोड्दै थिएँ, अलिकति सक्यो अनि त्यसपछि म नेपालमा आउँछु।
हजुर हजुर
अहिले 5000 जापानिज कम्पनीहरू चाहिँ इन्डियामा आफ्नो सम्पर्क अफिस सहितलाई मैले जोडेर कुरा गरेको 5000, लगभग 5000 जापानिज कम्पनी चाहिँ अहिले इन्डियामा आइसकेको छ।
हजुर हजुर
र त्यो भनेको नेपालको लागि चाहिँ धेरै फाइदाको कुरा पनि हो। मैले अहिले अलिकति चाहिँ एउटा के भने हाम्रो यो उत्तर प्रदेश छ, बिहार छ, यो चाहिँ हाम्रो नेपालसँग जोडिएको छ र यसमा चाहिँ उत्तर प्रदेशमा 300वटा जापानिज कम्पनीहरू छ, आइसकेको छ।
हजुर हजुर।
उत्तर प्रदेश भनेको त नेपालको तराईसँग जोडिएको पनि भयो।
ओहो,
अनि अर्को बिहारमा मात्रै 72वटा जापानिज कम्पनीहरू छ हजुर।
72वटा जापानिज कम्पनीहरू।
अनि अर्को उत्तराखण्ड हामीसँग जोडिएको छ, त्यहाँ 43वटा छ।
हजुर
भनेपछि लगभग सिक्किममा 3वटा गरेर 424वटा जापानिज कम्पनीहरू त हाम्रो नेपालसँग बोर्डरमा सिमाना जोडेको देशहरूसँग छ।
हजुर छ।
भनेपछि त्यो इन्डियामा चाहिँ अर्को एउटा के समस्या छ भने प्रत्येक स्टेटमा फरक फरक कानुन छ कि होइन। त्यो कानुन भएको हुनाले लगानीकर्ताहरूलाई अलिकति चाहिँ त्यो म यो स्टेटमा जान्छु भनेपछि त्यो स्टेटमा बेग्लै कानुन गाह्रो छ। तर नेपालमा चाहिँ कस्तो छ भने त हाम्रो त एउटै जस्तो वान विन्डो पोलिसी भनेर गभर्मेन्टले राखेको छ होइन।
हजुर
हामीसँग पोलिसी चाहिँ छ, सबै कुराहरू छ, तर त्यसलाई कार्यान्वयन गर्ने पार्टमा चाहिँ जस्तो जापानिजहरूले पनि के भन्नुहुन्छ भने धेरै कानुनी जटिलताहरू छ होइन। जस्तो एक ठाउँमा गयो वान विन्डो पोलिसी भनेर भनेको छ, तर त्यसलाई कार्यान्वयन गर्ने बेलामा अरू थुप्रै कानुनी जटिलताहरू छ।
हजुर
त्यसलाई चाहिँ समाधान गर्न सकियो भने नेपालमा चाहिँ धेरै जापानी लगानीकर्ताहरू चाहिँ लगानी गर्न आउन इच्छुक हुनुहुन्छ भन्ने कुरा चाहिँ र हामीसँग चाहिँ त्यो जानकारी छ।
हजुर हजुर। अब ईश्वर दाईले भन्नुभयो जापानिजहरूलाई त हामीले प्रस्ताव राख्नुपर्ने, बोल्नको लागि रिक्वेस्ट गर्नुपर्ने भनेपछि यो पो हाम्रो नेपालबाट नभएको कारणले गर्दा उहाँहरू लगानी यहाँ नेपालमा सम्भावना नदेख्नु भएको हो या नेपालीको एटिच्युडमै क्वेसन छ त यहाँनिर?
हो हजुर, हो हो, होइन यस्तो छ। अब मैले चाहिँ भने हाम्रो अब नेपालको होइन पोलिटिकल लेभलबाट हेर्दाखेरि चाहिँ के छ भने होइन भारतले यसरी विकास गर्यो, चिनले यसरी विकास गर्यो भनेको छ क्या, तर कसरी गर्यो भन्ने कुरा चाहिँ हेरेको छैन कि।
हजुर हजुर।
जस्तो भारतकै प्रधानमन्त्री चाहिँ हाम्रो दाइलाई पनि थाहा छ, मोदी जापान जानुभएको थियो, उहाँले एउटा युनिभर्सिटीमा चाहिँ आफ्नो स्पिच दिनुभयो क्या, र उहाँले हिन्दीमै भन्नुभएको थियो होइन, तपाईँहरूको यो स्मल एन्ड मिडियम कम्पनी, साना साइजको कम्पनी भनेको हामीले जुन टाटा, बिरला, रिलायन्स भनेर भन्छौँ, ठुला कम्पनी भनेर भन्छौँ, त्यो लेभलको कम्पनी हो।
मोदी। हजुर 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 अह हजुर
आउनुहोस्, भारतमा बनाउनुहोस्, मेक इन इन्डिया भनेर उहाँले त्यो स्लोगन चाहिँ बाहिर देशहरूमा गएर भन्नुभएको हो कि। अब त्यही कुरा चाहिँ हाम्रो नेपालमा चाहिँ आउनुहोस् अब मेक इन नेपाल भनेर होइन, मेक इन नेपाल मात्रै भनेर भनिएको छ, तर त्यसको लागि चाहिने जुन आवश्यक कामहरू के के गर्नुपर्छ त्यो चाहिँ गरिएको छैन।
हजुर। मेक इन नेपाल किन गर्न? हजुर हजुर। रिसर्च एन्ड पूर्वाधार होइन, प्रस्तावना यस्तो चाहिँ नगरिएको देखियो।
त्यसको चाहिँ अब हो, त्यसको अभाव छ, त्यसको अभाव छ।
हो, यसको लागि खडा भएको व्यापारी व्यवसायको लागि हकहितका लागि र नयाँ व्यापारी व्यवसायीहरूलाई welcome गर्नकै लागि माहौल वातावरण बनाइदिनको लागि सरकार र व्यापारीसँगको सहकार्य समन्वय गर्नका लागि हजुर निपोनमा हुनुहुन्छ। भनेपछि यो जुन ह्युमन रिसोर्स डेभलपमेन्टमा पनि हजुर चाहिँ कन्ट्री डिरेक्टरमै हुनुहुन्छ। भनेपछि अबको माहौल निपोनको थ्रु सरकारसँग कसरी लबिङ गर्ने त?
होइन, यस्तो छ, यो एउटा साँच्चीकै यहाँले भनेको जस्तै एउटा संस्थाको चाहिँ हामीलाई आवश्यकता थियो कि।
हजुर
अब यो निप्पोन भनेको चाहिँ जापान हो है। अब यो यहाँलाई यो पनि अलिकति थोरै भनौँ, नेपाल जापान भनौँ, नेपाल निप्पोन भनेको पनि नेपाल जापान चेम्बर।
हजुर हजुर। सर्ट फर्ममा
हजुर होइन, त्यो जापानको पुरानो नाम चाहिँ निप्पोन हो क्या, पुरानो नाम चाहिँ निप्पोन हो, निप्पोन हो।
जापानको पुरानो नाम। हजुर
यो अलिकति कानुनी जटिलताले गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ यो जुन चेम्बर अफ कमर्सले नेपाल निप्पोन भन्ने नाम राखेको हो।
हजुर हजुर हजुर।
खास यसको चाहिँ नेपाल जापान हो, जापानको नाम नै निप्पोन हो क्या, पुरानो नाम चाहिँ निप्पोन हो।
जापानिज भाषाको नाम नै निप्पोन। निप्पोन, ओके।
निप्पोन भनेपछि जापानिजहरूले बुझ्नुहुन्छ। यो संस्थाको एकदमै आवश्यकता थियो क्या।
हजुर
दाइ पनि जापान बस्नुहुन्छ होइन, उहाँले पहिल्यैदेखिबाटै यस्तो किसिमको एउटा संस्था भयो भने उहाँहरू छुट्टै आफ्नो आफ्नै व्यापार गर्नुहुन्छ क्या।
हजुर हजुर
कोही आफ्नो सिङ्गल व्यापार छ होइन, कोहीसँग जापानिजसँग बिजनेस गरे पनि आफ्नो छुट्टा छुट्टै भइसकेपछि त त्यसलाई कसरी एउटा युनिटी बनाउने, एउटा आधिकारिक संस्था चाहिँ हामीलाई चाहियो भन्ने चाहिँ धेरै पहिलेदेखिबाट आवाज उठेको थियो।
हो हजुर हजुर
यो त्यो पनि राष्ट्रिय लेभलको होइन, प्रत्येक देशको चेम्बर अफ कमर्स छ, तर जापानको र नेपालको चाहिँ थिएन।
हजुर। थिएन।
त्यही भएर हामीले चाहिँ यो पहल गरेर कोअर्डिनेट गरेर अब नेपाली भनौँ जापानिज एम्बेसी भयो, त्यसपछि अरू सम्बन्धित संस्थाहरूसँग कोअर्डिनेट गरेर यो संस्था चाहिँ हामीले चाहिँ अहिले खडा गरेको।
हजुर हजुर। खडा स्थापना भयो, जसको अध्यक्ष वरिष्ठ व्यापारिक घरानाका सुपुत्र श्री सौरभ ज्योतिजी हुनुहुन्छ होइन।
हजुर हजुर।
अब यो त हजुर समन्वयकर्ता हुनुहुन्छ, कसरी चाहिँ नयाँ व्यापारीहरूलाई यसमा जोड्ने र व्यापारिक घरानाहरूलाई जापान सरकार समक्ष आफ्ना नेपालको लगानीकर्ता बनाएर कसरी चाहिँ यसको सहकार्य कसरी गर्ने त?
होइन, यो गर्न सकिन्छ। हिजो पनि त्यो हाम्रो जापानिजहरू आउनुभएको थियो होइन, जापानिज चेम्बर अफ कमर्सको नेपालको प्रतिनिधि आउनुभएको थियो।
हजुर हजुर
अब म चाहिँ जापानमै बसेँ, जापानिज भाषामै मैले चाहिँ पढेँ होइन, मेरो मास्टर्स पिएचडी थेसिसहरू सबै जापानिज भाषामै गरेको हुनाले मलाई चाहिँ अलिकति यो भाषागत रूपमा उहाँहरूलाई चाहिँ सहयोग गर्नको लागि, कोअर्डिनेट गर्नको लागि यहाँ एम्बेसी भयो होइन, अरू सम्बन्धित निकायहरूसँग कोअर्डिनेट गर्नको लागि मलाई अलिकति सहज हुन्छ होइन।
हजुर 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 हजुर
त्यो भएर चाहिँ मैले अलिकति चाहिँ अब देशको लागि पनि हुन्छ होइन, यो देशको लागि जसरी मैले इन्डियाको हेरिरहेको छु त्यो त मेरो मन त पोल्छ नि त, मैले आफ्नो देशमा पनि यस्तै किसिमको भइदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर हजुर
त्यो हिसाबले चाहिँ अलिक कोअर्डिनेट गर्न लागेको छु। अब यसको लागि चाहिँ जापानिजहरूसँगको कुरामा चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने यो धेरै कानुनी जटिलता छ।
हजुर
अब नेपालको चाहिँ गयो सम्बन्धित निकायमा गयो, हुन्छ हुन्छ कानुनी रूपमा चाहिँ हुन्छ भन्ने छ होइन, तर साँच्चीकै गर्न लाग्यो भने चाहिँ धेरै जटिलताहरू छ भन्ने कुराहरू आएको छ।
हजुर
अब त्यो जटिलताहरू के के छ त भन्दा अब हामी चाहिँ कन्टिन्युस त्यसको रिसर्च गर्छौँ होइन, अनुसन्धान गर्छौँ, दुइटै पक्षलाई सँगै राख्छौँ होइन।
हजुर
जापान साइडलाई पनि ल के छ तपाईँहरूको समस्या भन्छौँ र नेपाल साइडकोलाई पनि हामीले चाहिँ सँगै एकै टेबलमा बसिसकेपछि केही समस्या के के छ त्यसको समाधान चाहिँ निस्कन्छ भन्ने मलाई विश्वास लाग्छ।
हजुर हजुर।
हजुर
बुद्धको देश नेपालमा दर्शकवृन्द साँच्चै भन्नुपर्दा जापानिजहरू पर्यटक भएर मात्र आउन चाहँदैनन्, लगानीकर्ता भएर भित्रिन चाहन्छन्। उहाँहरूको इच्छा, उहाँहरूको यो इच्छालाई चाहिँ कार्यान्वयनमा परिणत गर्नका लागि खडा भएको भनौँ निपोन चेम्बर अफ कमर्सको समन्वयकर्ता माधव सरलाई म सोध्न चाहन्छु, हजुरको यो जुन ह्युमन रिसोर्सको डेभलपमेन्टको तपाईँ कन्ट्री डिरेक्टर पनि हुनुहुन्छ र इन्डिया च्याप्टरमा यति धेरै विज्ञता तपाईँले भनिसक्नुभयो, नेपालको लागि गर्नु पाए कति हुन्थ्यो भनेर, अब गर्ने ढोका खुलिसकेको छ, माहौल वातावरण बनिसकेको छ। सरकार त्यो हो जसलाई नघचघच्याइकन केही पनि काम हुन सक्दैन। हजुरले अब नेपाली निजामती कर्मचारीहरूलाई जापानमा दिने जुन स्कलरसिपको कार्यमा चाहिँ वर्षमा 20 जना लाने कोटामा कुन कुन क्राइटेरियाभित्र चाहिँ नेपाली निजामती कर्मचारीले यो चान्स पाउँछन् त
हजुर। होइन, यसको चाहिँ यस्तो छ, यो चाहिँ विशुद्ध जापान सरकारले नेपाल सरकारको निजामती कर्मचारी जो अधिकृतभन्दा माथि हुनुहुन्छ उहाँहरूलाई दिने यो छात्रवृत्ति हो।
कर्मचारीहरूलाई? हजुर हजुर
यो चाहिँ 2015-16बाट नेपालमा सुरु भएको हो र वर्षमा 20 जना यो हाम्रो स्नातकोत्तर मास्टर्स लेभल भनौँ र 2 जना चाहिँ विद्यावारिधि गर्नको लागि प्रत्येक वर्ष हजुर जापानको विभिन्न विश्वविद्यालयहरूमा।
हजुर पिएचडी गर्न सक्ने।
अब यसमा चाहिँ कम्पोनेन्ट भन्छौँ हामीले, कम्पोनेन्ट भनेको फिल्ड भनौँ न, कस्तो जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध भयो होइन, जस्तो कानुनी क्षेत्रमा भयो, यो इकोनोमिक पोलिसीको क्षेत्रमा भयो, यो विभिन्न क्षेत्रमा छुट्याएर त्यो स्कलरसिप प्रोभाइड गरेको छ।
हजुर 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 हजुर
म चाहिँ जापान बस्ने, अब एजुकेसन सम्बन्धी फिल्ड पनि भएको हुनाले अब यसको लागि अहिले म यसको कन्ट्री डाइरेक्टर भएर नेपाल आएको छु होइन।
हजुर हजुर
अब यसको अरू कस्तो छ भने यो हाम्रो कानुनहरू बनाउने, सम्बन्धित कानुनहरूको सबै कार्यान्वयन गर्ने भनौँ न, यसमा इन्भल्भ हुने भनेको हाम्रो ब्युरोक्राट्स भयो होइन, उहाँहरू हुनुहुन्छ।
हजुर हजुर
अब सँगसँगै अर्को एउटा व्यापारिकहरूको जुन हाम्रो अहिले नेपाल निपोन चेम्बर अफ कमर्स बनेको छ, यो दुइटालाई अब यो सहकार्य गरेर अगाडि बढाउन सक्यो भने चाहिँ उहाँहरूले पनि जापानमा पढेर आउनुभएको छ, जापानको कुराहरू सिक्नुभएको छ, उहाँहरूलाई पनि लाग्छ कि अब अलिकति त्यो इन्भेस्टमेन्ट चाहिँ नेपालमा आइदिए हुन्थ्यो भन्ने उहाँहरूलाई पनि लागेको छ जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर।
यसलाई जोडेर अब हामी चाहिँ पहल गर्छौँ अगाडि भनौँ, यसलाई नेपालमा अब लिएर आउनको लागि भर्खर सुरु भएको छ
यो छात्रवृत्ति दिँदाखेरि चाहिँ चयन हुने, सेलेक्सन हुने पोइन्ट चाहिँ जस्तो सिभिल इन्जिनियरिङ भयो, प्रशासन एडमिनिस्ट्रेसन भयो, जस्तो चाहिँ इन्डस्ट्रियल एरियाको लागि भयो, कुनमा चाहिँ सेलेक्सन गर्दाखेरि चाहिँ हजुरले चाहिँ यसमा चाहिँ ध्यान दिनुहुन्छ?
होइन। यो हामीले भन्दा नि हामीले त कोअर्डिनेट गर्ने हो होइन, म्यानेजमेन्ट हेर्ने हो।
हजुर, जान त सबै चाहन्छन् नि होइन?
यसमा चाहिँ हजुर जान चाहनुहुन्छ होइन, हामीसँग चाहिँ यसको एप्लिकेसन पनि धेरै आउँछ गभर्मेन्ट अफिसरहरू, त्यसमा अब 20 जना उहाँहरूमध्येबाट नै जो अलिक क्यापेबल हुनुहुन्छ उहाँहरू जाने हो होइन।
हजुर हजुर हजुर। यसमा सोर्स फोर्स कतिको चल्छ नि?
लाग्दैन। यसमा चाहिँ नेपाल सरकार र जापान सरकारको दुईतिरको चाहिँ यो अपरेटिङ कमिटी भन्छौँ हामीले, त्यो कमिटी हुन्छ। जस्तो नेपाल सरकारको अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयको सम्बन्धित निकायको सहसचिवले हुनुहुन्छ, उहाँहरू चाहिँ त्यो अपरेटिङ कमिटी हुनुहुन्छ। र जाइका नेपालको चिफ प्लस अनि नेपाली हाम्रो जापानको दूतावासको डिसिएम भनौँ, उहाँ चाहिँ यसको मेम्बर हुनुहुन्छ।
हजुर हजुर हजुर
5 जनाको अपरेटिङ कमिटी हुन्छ।
हजुर हजुर
त्यो अपरेटिङ कमिटीले डिसिजन गरेर त्यो अनुसारले चाहिँ यसको चाहिँ अब कुन क्राइटेरियामा कसरी गर्ने भनेर डिसिजन गरेर त्यो अनुसार नै कार्यक्रमहरू सञ्चालन हुन्छ।
हजुर हजुर।
हजुर
यो सहकार्यको कार्यमा यहाँले जुन अहिलेसम्म आफ्नो श्रम सिप र समय लगानी गर्नुभएको छ, यसमा विज्ञता अनुभव सँगाल्नु भएको छ भनेपछि आगामी युवाहरू जो विदेश पलायन भएका छन्, यस्तो चान्स हुँदा पनि हाम्रा विद्यार्थीहरूले लोकसेवाको लागि निकै नै कडा मेहनत गर्नुपर्ने देखिन्छ। तर अहिलेका युवाहरू मेहनत गर्न चाहँदैनन्। आज पढ्यो भोलि नै काममा लागेर चाहिँ डलर कमाउने जुन सपना देख्छन्, यस्तो परिवेश भएको छ नेपालमा। यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, यसलाई त अब अलिकति एउटा म अब 20 वर्ष जति भयो जापान बसेको होइन। अब जापानमा बसेको एउटा हिसाबले चाहिँ कस्तो भने अलिकति हामीले धैर्य पनि गर्नुपर्छ होइन, धैर्य पनि गर्नुपर्छ।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ कस्तो हुन्छ, एउटा गामान गर्ने भन्छ कि जापानमा एउटा वर्ड छ होइन, गामान गर्ने भनेको चाहिँ धैर्य गर्ने, सहेर बस्ने गर्ने भन्ने हुन्छ।
गामान।
अब त्यो पनि देश र परिस्थिति अनुसार फरक हुन्छ। जस्तो जापानमा त्यो अनुसारले गर्दै जाँदाखेरि धैर्य गरेर गऱ्यो भने केही हुने छ होइन। अब नेपालमा त अहिलेको वातावरण त हामी सबैलाई थाहा छ।
हजुर,
अब जस्तो यहाँ चाहिँ कस्तो भइसक्यो भने मैले पढेर पनि ब्याचलर गरेर म नेपालमै गरे पनि मैले जाने भनेको विदेशै हो, अथवा यहाँ रोजगार छैन, यहाँ त्यो होइन
विदेशी हो। निजामती कर्मचारीले नै पनि जागिर राजीनामा दिएर गएको देखिन्छ,
गइसक्यो भनेपछि जस्तो कि अब यो त सबै कुरा
अनि स्कोप र फ्युचरै नपाएको नदेखेको हो त।
होइन, त्यो त छैन। अब हाम्रो ब्युरोक्रेट्समा त त्यस्तो छैन जस्तो लाग्छ मलाई होइन, किनभने पैसा मात्रै सबै कुरा होइन।
हजुर
आफ्नै देशमा बसेर म देशको सेवा गर्छु होइन, तलब थोरै भए पनि मैले राज्यको लागि चाहिँ केही कन्ट्रिब्युट गर्छु भनेर बस्ने, देश सेवा गर्छु भनेर देशलाई माया भएको मान्छेहरू त हुनुहुन्छ नि, उहाँहरू बस्नुहुन्छ। तर अब होइन, यसले मात्रै मेरो आफ्नो मान्छेको आफ्नो स्वतन्त्रता पनि हुन्छ। अब त्यसरी चाहिँ होइन म गर्दिनँ, मलाई अलिकति आर्थिक रूपमा पनि बाहिर गएर केही गर्न चाहन्छु भन्नेहरू चाहिँ, तर ब्युरोक्रेट्समा नभएको चाहिँ होइन। जुन हाम्रो चाहिँ यहाँ अवसर चाहिँ छ नेपालमा होइन, तर अवसर दिलाउनको लागि चाहिँ जहाँ पनि गएर ठोकिने भनेको चाहिँ यो पोलिटिकल लेभलमै हो क्या, माथिल्लो लेभलमै हो।
हजुर हजुर, पोलिटिकल लेभलमै हो।
हजुर।
हो। दर्शकवृन्द, माधव सरले भन्नुभयो अनुसार अवश्य पनि यहाँ स्कोप छ, भविष्य छ, तर सोचको विकास अझै पनि सकारात्मक भएको देखिन्न। त्यसैले पनि युवाहरू विदेश पलायन हुनको बाध्यता र पठाउनको बाध्यता पारिवारिक रूपमा पनि छ। समाज त्यसरी नै विकसित भएको छ। यो विकराल रूपलाई यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि समाज, परिवार, देश, राजनीतिक नेतृत्वका वर्गहरू सबैले सोच्न जरुरी छ। यो चाहिँ एक परिवारले मात्रै सोचेर हुने कुरा होइन।
माधव सरलाई आफ्नो अमूल्य समय र एक्सपिरियन्स सेयरिङको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले जे जस्तो आफ्नो अनुभव छ यहाँ सेयर गरिदिनु भयो। अब म दाई समक्ष आउन चाहन्छु, ईश्वर दाई समक्ष। एउटा भुइँ पसलबाट नेपाली ह्यान्डिक्राफ्टहरूलाई चाहिँ व्यापार व्यवसाय गरेर 40 वर्षको अनुभव सँगालेर अनि जापान सरकारबाट पनि इन्टरनेसनल लेभलमा संसारभरिकै पहिलो नेपाली नागरिकको रूपमा चाहिँ सम्मानित हुनु भइसकेका व्यक्तित्व ईश्वर बी थापा हुनुहुन्छ। भनेपछि उहाँबाट अब अनुभव गेन गरौँ कि नेपालमा उद्यमी व्यापारी विदेशमा पढेर सिकेर जानेर आएर पनि लगानी गरे नगरेका नेपाली नागरिकहरू छैनन्, छन्। दुध व्यवसाय, कृषि व्यवसाय, तरकारी व्यवसाय, फलफुल व्यवसाय भयो, विभिन्न कुरामा छन्। तर यहाँ व्यापार व्यवसाय फस्टाए पनि सोको मार्केटको लागि चाहिँ, मार्केटिङको लागि, प्रवर्धनका लागि चाहिँ पोलिटिक्सको नीतिले गर्दाखेरि कहिले दुध सडकमा पोखिएको छ, कहिले गोलभेडा पोखाएको छ, कहिले चाहिँ कृषिका सागसब्जी फलफुलहरू जम्मै फ्याँकेर रिस पोखेको अवस्था छ। यस्तो न्युजहरू त दाइले जापानमा बसेर पनि हेर्नुहुन्छ, हजुरले नै हेर्नुहुन्छ।
हेर्छु।
भनेपछि दाइलाई कस्तो महसुस हुन्छ एक व्यापारी भएको नाताले हाम्रो नेपालमै उद्यमी व्यापारी एन्टरप्रेनर्स बनेका त्यस्ताहरूलाई सरकारबाट चाहिँ किन राहतको महसुस गर्ने वातावरण किन नदिएको होला जस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ लाग्छ।
हजुर
लाग्ने त अब यो परिस्थिति यस्तै बस्यो, हामीलाई पनि त नराम्रो लाग्छ नि त्यसो गरेपछि होइन।
हजुर हजुर
त्यही हिसाबले अहिले हामीले यो हिजोको हामीले ऊ राखौँ अनि कुरा गरौँ अनि अलिकति जापानिज टेक्नोलोजी लिएर आएर जापानिज सिस्टममा काम सिकाउने भन्ने हाम्रो विचार हो।
हजुर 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 हजुर
अनि हजुरलाई भन्नु, पहिले हामी सुरु गर्दाखेरिमा अनि पहिले मेरो मिसेसलाई पनि उता जापानै जान मन परेपछि हामीले त्यो दोकान हामीले लियौँ।
हजुर
लिएपछि अनि मेरो चाहिँ काम चाहिँ म चाहिँ ज्वेलरी बेचिन्थ्यो, अनि मेरो मिसेसले चाहिँ पसल हेर्थ्यो अनि अरू स्टाफ पनि थियो।
हजुर।
अनि हामीले चाहिँ अनि टोपी नेपालको चाहिँ
नेपालको टोपीको मार्केट छ।
सायद त्यहाँको चाहिँ कस्तो छ भनेको निटिङमा नेपालीहरूको चाहिँ सबभन्दा फर्स्ट त्यो हजुरको चाहिँ जापानमा जापानिजको एक नम्बरको हुन्छ निटिङमा चाहिँ, र उनीहरूको टोपी एकदम महँगा बिक्छ, डिजाइन निकाल्दै बिक्छ।
हजुर हजुर। जापानले नेपालको प्रडक्ट सेलेक्ट गर्दाखेरि के कुरामा ध्यान दिन्छ जापानिजहरूले?
उनीहरू जापानिजहरूले चाहिँ फिनिसिङमा फर्स्ट सबभन्दा टाइम डेलिभरी अनि फिनिसिङ भनी भने त्यस लास्ट प्राइस भने नि हजुरलाई मैले हिजो
फिनिसिङमा। हजुर हजुर हजुर। हाम्रो नेपाली व्यापारीहरूले बुझ्नुपर्ने कुरा चाहिँ फिनिसिङ अनि टाइम डेलिभरी र honest one.
finishing, time delivery, finishing, honest one. र उनीहरू कस्तो हुन्छ भने अब तपाईँको चाहिँ सानो तपाईँको हामीले चाहिँ यो ठाउँमा चाहिँ हामीले ट्याग लगाउने, यो ठाउँमा बिट मार्ने भनेर टक्क टक्क लेखा हुन्छ, हामीले पहिले के स्क्र्याच गरेर दिया हुन्छ, त्यही अनुसार भयो भने चाहिँ लिन्छ न त।
हजुर हजुर। राइटिङ स्किलमा पनि उहाँ ध्यान दिनुपर्छ।
अनि गर्दा अनि हामीले चाहिँ टोपीमा हामीले फर्स्ट स्टार्टिङमा अहिले हजुरलाई भने टोपीमा हामीले सुरु गरेको उलको टोपीमा।
उलको।
अनि त्यहाँ चाहिँ ल्याएको त्यहाँ पहिले हाम्रो नेपालीहरूको त उलनको स्वेटरहरू बाहिर बाहिर विदेश बेच्थ्यो नि, राम्रो थियो।
हजुर हजुर हजुर।
अनि हामीले पनि सोचेर अनि त्यहाँ अनि उलकै अनि फेल्ट अनि हामीले चाहिँ त्यहाँ चाहिँ जापानको टोपी किनेर ल्याएर, पहिले त हामीसँग डिजाइनर थिएन, हामी आफै ल्याएर अनि यहाँ नेपालीलाई बुन्न दिने, बुन्ने अनि यता राम्रो, अनि उनीहरू एकदम मन पराउँथ्यो।
फेल्टका उल एन्ड फेल्ट। ओके।
अनि पछि हामीले अलिकति त्यो बिजनेस बढ्दै बढ्दै गयो, हाम्रो बिजनेस ठुलो हुँदै गयो। अनि हामीले टोपीमा एकदम हामीले बिजनेस गऱ्यौँ र अनि धेरै काम थियो।
हजुर
पहिले हामीले यो तपाईँको के भन्छ नुवाकोटतिर, अनि यहाँ यो के अरे यो भक्तपुर डाँडातिर केटी मान्छेले एकदम हुन्थ्यो, हामीले एकदम खुब काम दिएको।
हजुर हजुर हजुर।
र अनि त्यो पछि अनि हामीले आफ्नो डिजाइन क्रिएट गर्न थाल्यौँ होइन। र हाम्रो नेपालीहरूको केटी मान्छेको चाहिँ त्यो निटिङ चाहिँ एकदम राम्रो छ, यो हो एकदम राम्रो छ।
हाम्रो महिला उद्यमी एन्टरप्रेनर्सहरूको चाहिँ निटिङ राम्रो रह्यो।
तपाईँ एक फर्स्ट जापानिज हो, सेकेन्ड नेपाल आउँछ, जस्तो चाइनाको पनि छैन राम्रो छैन, इन्डियाको पनि छैन, इन्डिया छैन, उनीहरू गर्न सक्दैन उनीहरू काम।
हजुर। ओके।
र त्यो हाम्रो टोपी राम्रो भयो भने बिक्छ उनीहरूको भन्दा, उनीहरूको एक नम्बर बिक्छ, हाम्रो दुई नम्बरमा बिक्छ।
2 नम्बरमा बेच्छ।
हो, त्यो त्यति गर्न सक्छ कि।
ओके, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। त्यसैले नेपाल गभर्मेन्टलाई हजुरको जुन एक्सपिरियन्स हामीले सेयरिङ गरिसकेका छौँ, के भन्न चाहनुहुन्छ? निप्पोनको जापान च्याप्टरको तपाईँ प्रेसिडेन्ट भएको नाताले के सजेसन दिन चाहनुहुन्छ? नेपालका व्यापारी व्यवसायीलाई उता जापानमा लानको लागि निप्पोनले सहकार्य गर्दैछ भने जापानका नागरिकको लगानीको लागि सरकारले अब कस्तो माहौल बनाइदिनुपर्छ होला त?
यो त सबभन्दा पहिले नेपालको सरकारले अब यहाँ अब मैले हजुरलाई हिजो मैले यस्तै कुरा गरेँ, इन्डियामा हामीले आजभन्दा 35-40 वर्ष पहिले कुरा हो।
हजुर।
अनि हामीले अर्डर दिएपछि अनि 40-50% यस्तो पैसा उसले ब्याङ्कले उसलाई दिन्छ, हामीले अर्डर सिल देखाएपछि। अनि त्यो पैसा लिएपछि उनीहरूले अर्डर तयार पार्छ, अनि त्यसपछि चाहिँ हामीले अनि पठाएपछि अनि उनीहरूले सबै पैसा पाउँछ ब्याङ्कबाट।
ओके।
त्यस्तो चलन थियो। अनि हामीले पैसा अनि त्यसरी उनीहरूले चाहिँ गरेर उनीहरूको अहिले त्यहाँ जयपुरमा यति ठुलो इन्डस्ट्रीहरू खोलेछ, हजारौँ मान्छे काम गर्ने जम्मै त्यो यो गार्मेन्ट बनाएर युरोप, अमेरिका, जापान पठाउँछ नि।
हजुर।
अब हाम्रो नेपालमा त्यो सकेन, पैसा छैन, पैसा पुग्दैन, काम गर्छु भन्यो अर्डर आयो पैसा छैन होइन।
छैन। ओके।
त्यो सबै फेरि पैसा उसले पनि अब त्यो बाहिरले पनि दिँदैन, पहिले त 30% 40% दिन्छ, अनि पछि भ्याएपछि दिन्छ भन्छ। पहिले पैसा पुग्दैन उसलाई, के हुँदैन। यहाँको अर्को पहिले त बिजुलीको समस्या थियो, मेटेरियलको समस्या हुने, हरेक काम थियो नि।
हजुर।
त्यसले गर्दाखेरिमा हाम्रो अलिकति समस्या भएको, गभर्मेन्टले सपोर्टै गर्ने एक त होइन।
हजुर।
अब अलिअलि यो आज यो फ्याक्ट्री चलाऊँ, यो मेरो एक्सपोर्ट छ, ल मैले यति पैसा आएको छ ल भनेर ब्याङ्कलाई दियो भने ब्याङ्कले चाहिँ विश्वास गरेर दियो भने त उसले छिटो काम गरेर छिटो दिन सक्छ नि होइन र। त्यो हिजो नभएर पनि अलि हामी विक भएको हो होइन।
हजुर, सरकारलाई तपाईँको आफ्नो तर्फबाट सजेसन पनि यही छ।
सकेसम्म त्यो चाहिँ सपोर्ट गर्नुपर्छ व्यापारीलाई, कति समय यसलाई दिने पैसा भने ब्याङ्कले चाहिँ विश्वास गरेर एउटा कमिटीले विश्वास गरेर यसो गरौँ भन्यो भने।
हजुर। हजुर। जापान भनेको त्यस्तो देश हो दर्शकवृन्द, जुन जहाँ भाषा नजानेको, नसिकेको र बोल्न नसक्नेले जापानमा केही न काम पाउँछ न कहीँ जान सक्छ। त्यसैले यो विषयमा चाहिँ माधव सरलाई भन्न चाहन्छु, हाम्रो जापानमा जान लागेका, गएकाले त थाहै पाइसके, जान लागेका सोच बनाएका त्यस्ता युवाहरूलाई अनि नेपाली नागरिक जो लगानी म गरेर जापानमा केही गर्छु भन्नेहरूलाई हजुरको सजेसन। हजुर त इकोनोमिक्स PhD holder हुनुहुन्छ।
हजुर हस्, धन्यवाद। यो यस्तो छ, मैले चाहिँ जो अहिले जापानमा एकदमै बढिरहेको छ, म गएको बेलामा 2005मा हो, त्यो बेलामा 6-7 हजार नेपाली हुनुहुन्थ्यो लगभग, अहिले 2,10,000 क्रस भइसक्नुभयो नेपाली नागरिकहरू।
हजुर, नेपाली नागरिक।
अहिले चाहिँ कस्तो छ भने त्यहाँको चाहिँ त्यो काम गर्ने काम गर्नको लागि पनि होइन, अहिले यहाँबाट नेपालबाट धेरै अहिले हाम्रो युवा भाइ बहिनीहरू जापान गइरहनु भएको छ।
हजुर,
र त्यसको लागि मेरो एउटै मात्रै सुझाव के छ भने तपाईँहरू पढ्न जानुहुन्छ भने नेपालबाट ब्याचलर सकाएर मात्रै जानुहोस्।
ओके।
ब्याचलर पढेर गइसकेपछि त्यहाँ धेरै अवसरहरू छ जापानमा, धेरै गर्न सकिन्छ हो।
र भाषामा विज्ञ पनि।
अनि अर्को चाहिँ भाषा पढेर जानुहोस्। कामै गर्न जानुहुन्छ भने पनि जापानिज भाषा राम्रोसँग पढेर गइसकेपछि उसलाई त्यहाँ कामको दुःख हुँदैन र ऊ चाहिँ जापानमा गएर आफूले चाहेको कुनै पनि कामहरू गर्न सक्छ।
हजुर, अन्त्यमा सरकारलाई हजुरको तर्फबाट सजेसन।
त्यही नै भन्न चाहन्छु म। होइन, मेरो तर्फबाट सजेसन भन्दा मैले अरू देशहरूको पनि जुन साउथ इस्ट एसियन कन्ट्रीहरूको पनि हेरेको छु, त्यहाँको गभर्मेन्ट आफैले जस्तो कुनै पनि देशसँग सहकार्य गर्नु पर्यो, जस्तो भनौँ जापानसँग भियतनामले भयो, अहिले यति भियतनाममा चाहिँ जापानिज इन्भेस्टमेन्टहरू बढेको छ, थाइल्यान्ड त्यस्तै छ, इन्डिया त्यस्तै छ।
हजुर
मैले अहिले भर्खर धेरै कुराहरू भने होइन इन्डियाको बारेमा।
हजुर
त्यसै गरी नेपालले पनि हामीसँग यत्रो लामो डिप्लोमेटिक रिलेसन भएको देश हो जापान होइन, यत्रो सहयोग गरिरहेको छ। अहिले पनि नागढुङ्गा टनेल, हाम्रो सिन्धुली राजमार्गदेखिबाट लिएर विभिन्न हस्पिटलहरू बनाएको छ।
हजुर
अब त्यसै गरी अरू अब हामी चाहिँ सधैँ सहयोग लिने मात्रै होइन, व्यापारिक रिलेसन चाहिँ हामी बढाउनुपर्छ। त्यसको लागि जापानिज कम्युनिटीहरूले के भनिरहेको छ भने नेपालमा धेरै कानुनी समस्याहरू छ है, लगानीको लागि लगानी गर्न आऊ भनेको छ, तर त्यो भित्र चाहिँ गइसकेपछि धेरै कानुनी समस्याहरू छ भनेर उहाँहरूको गुनासो छ।
हजुर
भइसकेपछि अब हामीले जुन यो संस्था बनाइसकेपछि उहाँहरूसँग पनि सहकार्य गरेर कुन कानुनी त्यस्तो समस्याहरू छ भने, जटिलता छ भने अब हामी चाहिँ समस्या समाधान गर्नतिर लागौँ र त्यसमा चाहिँ नेपाल सरकारले सहयोग गरोस् भनेर भन्न चाहन्छु। म त्यति नै हो।
हजुर, Thank you यहाँहरूको दुवैजनाको अमूल्य समयको लागि। कर्पोरेट टकमा तपाईँहरू गेस्ट बन्नुभयो। यसै गरी नै सजेसन हामीले चाहिँ कन्भे गर्न पाऊँ। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, आजको कर्पोरेट टकबाट कार्यक्रम सञ्चालिका म पनि बिदा चाहन्छु, कुसुम बज्राचार्य। हाम्रो सम्पूर्ण कर्पोरेट टकको टिम हाम्रो यस कार्यक्रमलाई सब्सक्राइब गरी अनि सेयर गरी लाइक गरी हामीलाई सपोर्ट गरिदिनु हुन पनि हार्दिक अपिल गर्न चाहन्छु। ट्युन गर्दै गर्नुहोस् रेडियो जनता 89.1 मेगाहर्ज र HD television जनता टेलिभिजनमा सहकार्य यसरी नै गर्दै अगाडि बढ्न सकौँ। यहाँहरूको माया, यहाँहरूको सपोर्टको लागि धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, कुसुम बज्राचार्यको।